तपाईहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजभन्दा अगाडिका दिनहरूमा हेर्ने हो भने चाहिँ आफ्नो आइपिओ निष्कासन गरेर दोस्रो बजारमा कारोबार गरेपछि चाहिँ कुनै लघुवित्त कम्पनीहरूमा चाहिँ हजार लगानी गरेका लगानीकर्ताहरूले चाहिँ हजारको लगानीबाट चाहिँ 47-48 हजारभन्दा धेरै प्रफिट गेन गर्न सफल हुनुभएको थियो भने यही क्रममा चाहिँ यस्तै राम्रा दुईवटा लघुवित्त कम्पनीहरूले फेरि आफ्नो आइपिओ निष्कासन गर्न लागेका छन्। जुन लघुवित्त कम्पनीहरू चाहिँ यही जीवन विकास लघुवित्त कम्पनी र त्यस्तै गरी महिला लघुवित्त कम्पनी जस्तै राम्रा कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा निवेदन बुझाइसकेका छन्। र म आज यस भिडियो मार्फत चाहिँ यी दुईवटा कम्पनीहरूले आफ्नो आइपिओ कहिले निष्कासन गर्दैछन्, साथै आइपिओ कति रकम बराबरको आइपिओ निष्कासन गर्दैछन् र यस कम्पनीमा हामीले कति किताको लागि आवेदन दिने र हामीले गरेको लगानीबाट चाहिँ हामीले कति प्रफिट चाहिँ गेन गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा चाहिँ म आज हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछु। आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा चाहिँ निवेदन बुझाएको एउटा लघुवित्त कम्पनी हेर्ने हो भने त्यो कम्पनीको नाम चाहिँ उपकार लघुवित्त कम्पनी रहेको छ र जुन कम्पनीले चाहिँ 2,66,25,000 रकम बराबरको 2,66,250 किता सेयर निष्कासन गर्न लागेको छ र यस कम्पनीको सेयर चाहिँ हामीले प्रति किता 100 रुपियाँको दरले खरिद गर्न सकिन्छ। र अब उपकार लघुवित्त कम्पनीको फन्डामेन्टल सेक्टर हेर्ने हो भने फन्डामेन्टल सेक्टरबाट यो उपकार लघुवित्त कम्पनी एकदमै बलियो स्ट्रङ कम्पनीको रूपमा रहेको छ र यस कम्पनीको नेटवर्थ पर सेयर हेर्ने हो भने यस कम्पनीको नेटवर्थ पर सेयर चाहिँ 383 रुपियाँ 84 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ पर सेयर रहेको छ भने त्यस्तै गरी यस कम्पनीको इपिएस चाहिँ 106 रुपियाँ 17 पैसा चाहिँ यस उपकार लघुवित्त कम्पनीको इपिएस रहेको छ। र अब हामीले सेकेन्डरी मार्केटमा गयो, हामीलाई अब आइपिओ भरेर आइपिओ पर्यो र सेकेन्डरी मार्केटमा यस कम्पनीको कारोबार कति रकमबाट स्टार्टिङ हुन्छ, साथै अब कति मार्केटमा चाहिँ कतिसम्म यस कम्पनीको मार्केट प्राइस पुग्न सक्छ भन्नुहुन्छ भने अब जुनसुकै कम्पनीहरूको ओपनिङ रेन्ज भनेको त्यस कम्पनीको नेटवर्थ पर सेयरले चाहिँ निर्धारण गर्ने कुरा हो र जुनसुकै कम्पनीहरूको पनि ओपनिङ रेन्ज चाहिँ त्यस कम्पनीको नेटवर्थ पर सेयरको चाहिँ 3 टाइम्ससम्म हुने गर्छ र यही 3 टाइम्सलाई बेस मानेर हेर्ने हो भने चाहिँ यस लघुवित्त कम्पनीको मार्केट प्राइस चाहिँ ओपनिङ रेन्ज चाहिँ यही 383 रुपियाँ 84 पैसादेखि चाहिँ 1151 रुपियाँ 52 पैसाको हाराहारीमा चाहिँ यस कम्पनीको ओपनिङ रेन्ज हुने देखिएको छ। र अब यो भनेको एकदमै राम्रो कुरा हो। यस कम्पनीको अब ओपनिङ रेन्ज नै एकदमै राम्रो छ र त्यही माथि फन्डामेन्टल सेक्टरबाट पनि हेर्ने हो भने बलियो रहेको छ र यस कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा कारोबार भएपछि चाहिँ हामीले महिला लघुवित्त प्लस जीवन विकास लघुवित्त जस्तै धेरै प्रफिट चाहिँ यस कम्पनीबाट पनि हामीले सजिलै गेन गर्न सकिन्छ। र त्यस्तै गरी आफ्नो आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा निवेदन बुझाएको अर्को कम्पनी भनेको जाल्पा लघुवित्त कम्पनी रहेको छ र यस कम्पनीले चाहिँ 5 करोड 22 लाख रकम बराबरको 5,22,000 किता सेयर चाहिँ निष्कासन गर्ने भन्ने कुरा पनि जानकारी गराइसकेको छ। र फन्डामेन्टल सेक्टरबाट हेर्ने हो भने यस कम्पनीको चुक्ता पुँजी 10 करोड रुपियाँ रहेको छ भने यस वर्ष चाहिँ यस कम्पनीले 6 करोड रुपियाँ चाहिँ आफ्नो खुद नाफा चाहिँ गेन गर्न सफल भएको छ। यस वर्ष चाहिँ यस कम्पनीले 6 करोड रुपियाँ चाहिँ नाफा कमाएको छ। र अब यस कम्पनीको पनि इपिएस हेर्ने हो भने यस कम्पनीको इपिएस पनि एकदमै राम्रो रहेको छ। यस कम्पनीको इपिएस चाहिँ 77 रुपियाँ 79 पैसा 89 रुपियाँ पैसा यस कम्पनीको इपिएस रहेको छ भने यस कम्पनीको नेटवर्थ पर सेयर चाहिँ 347 रुपियाँ 11 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ। र यस कम्पनीको यही नेटवर्थ पर सेयरलाई बेस मानेर यस कम्पनीको सेकेन्डरी मार्केटमा गएपछि ओपनिङ रेन्जको कुरा गर्ने हो भने चाहिँ यस कम्पनीको ओपनिङ रेन्ज चाहिँ यही 347 रुपियाँ 11 पैसादेखि चाहिँ 1041 रुपियाँ 33 पैसाको हाराहारीमा चाहिँ यस कम्पनीको पनि ओपनिङ रेन्ज हुने देखिएको छ। र यी दुईवटै लघुवित्त कम्पनी फन्डामेन्टल सेक्टरबाट एकदमै स्ट्रङ कम्पनी रहेको छन् र जो जो मानिसहरूले अब यस कम्पनीको सेयर हात पार्नुहुन्छ त्यस्ता लगानीकर्ताहरूले अब हजारको लगानी गरेर धेरै प्रफिट चाहिँ सर्ट टर्ममा नै धेरै प्रफिट चाहिँ गेन गर्न सक्नुहुन्छ। र मेन कुरा भनेको अब हामीलाई आइपिओ पर्नु नै हो। आइपिओ पर्यो भने चाहिँ हजारको लगानीबाट चाहिँ हामीले सर्ट टर्ममा चाहिँ धेरै प्रफिट चाहिँ गेन गर्न सकिन्छ। र अब आइपिओ त निष्कासन गर्ने भयो र अब आइपिओ कहिले निष्कासन गर्छ भन्दा चाहिँ अब यी कम्पनीहरूले नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि निवेदन बुझाइसकेका छन् र नेपाल धितोपत्र बोर्डले अहिलेसम्म चाहिँ एप्रुभ गरिसकेको छैन र धेरै कम्पनीहरू चाहिँ अहिले सेवनको पाइपलाइनमा रहेका।
छन् आइपिओ निष्कासन गर्नको लागि। र फेरि यस्ता लघुवित्त कम्पनीहरूलाई सेबनले त्यति धेरै टाइम पनि लगाउँदैन आइपिओ निष्कासन गर्नको लागि, एप्रुभ गराउनको लागि। र यी कम्पनीहरूले चाहिँ अब नेपाल धितोपत्र बोर्डमा पुरा गर्नुपर्ने सम्पूर्ण प्रक्रिया कागजातहरू चाहिँ सही तरिकाले र उपयुक्त समयमा चाहिँ पेस गर्न सक्यो भने चाहिँ यस कम्पनीहरूलाई चाहिँ अब नेपाल धितोपत्र बोर्डले चाहिँ आइपिओ निष्कासन गर्नको लागि छिट्टै नै एप्रुभ गराइहाल्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। Thank you.